जग बिनाको चाहिँ यस्तो हुनु, जग नभएपछि त तलको माटो लगिहाल्यो, सट्टै लग्यो।
जगै छैन त्यत्तिकै।
हो, चरेबाट उखाल्दैछ यार।
यो वालै सानो भएछ निकै जग। ल अगाडि बढ्नुहोस् त। यो अहिले यो अगाडिको तपाईँ गाई होइन,
आइज हुन्टो
ब्याउने हो कि दुध दिने हो?
यो ब्याउने हो।
यो ब्याउने हो,
ओरे फुटको माथि लै माली घुमा लै न।
यो चाहिँ ठाडो।
यो दुध दिन्छ।
यो त बिहान छैन।
ल अब गाई चाहिँ अब खोलाभित्र पस्ने भयो। ल है के गर्ने होला।
आइज माथि ओइ हुन्टो माली माथि
खोलाले लान्छ होला त, गयो त।
माथि आइज माली जाँदैन पानी खान
ओ गयो त, पानी खान मिल्छ यो?
खान्छ। आइज माथि
के भनेर बोलाउनुहुन्छ? गाईको नाम के राख्नु भएको छ?
माली आइज माली माथि माली के छानेर बसेको छ त्यहाँ?
माली हो।
अहिले ढुङ्गाले हान्नु पर्ने मैले। के खाएको भुन्टो काँक्रा जे जे फाइल
ओ पानी खाँदो रहेछ त हो।
बोलाउनुहोस् त, के भनेर बोलाउनुहुन्छ?
माली
माली भनेर।
पख्नु है पानी खानलाई।
खाँदैन खाँदैन। त्यो गाईले देखाउनु त, गाईले माली गाईले यहाँको अब
माली
ओ भुन्टो
यो
गाईले,
यता
पानी खायो यार।
माली गाईले पानी।
सर
भुन्टो
धेरै राम्रो।
मै आउनु पर्ने हो तँलाई त्यहाँ
हेर्नुहोस् त, पानी सबैलाई मनपर्ने। यहाँ अगाडि त्यो को बसेको?
लट्लिनु पर्ने हो। ल माथि माथि
ल हजुरहरूले हेर्न सक्नुहुन्छ।
गाईलाई बगाएर लान्छ, माथि ल्याउनु, माथि ल्याउनु।
अँ
आइज माथि आउँछ
होइन, गाई त्यहाँ यहाँ माथि जाने ठाउँ छैन।
आइज माथि
यो हेर्नुहोस् है यहीँ। तर गाई त यो खोला तर्दिन्छ नि,
डरेन के बगाउँदैन।
बगाउँदैन हो।
आइज माथि
ल अन्त यहाँ किन यहाँबाट जान सक्दैन नि त, यो पुरै कटाउनु भएछ होइन।
आइज माथि।
ल अब
यो खतम भएछ नि, भत्काएछ।
पुरै राम्रो थियो नि ठाउँ त।
राम्रो थियो, अहिले सबै यो बालुवा यता ल्याएछ।
हो,
यहाँ हेर्नुहोस्, त्यो अगाडिपट्टि भत्काएछ,
यो रुखहरू त ल होइन,
रुख झन्डै लगेछ नि।
झन् ल है।
अहिले साल त बर्बादै पारेछ नि।
हो
यहाँ त हिँड्ने बाटो थियो त सबै खतम गरेछ।
हो,
अनि
गाडी जान्थ्यो,
गाडी
गाडी जान्थ्यो नि।
गाडी जान्थ्यो यहाँ,
जान्थ्यो होइन। मैले पनि कतिचोटि बाइकै लगाएँ नि तपाईँ, मैले हेर्नु त यहाँ पुरै
पुरै खतमै पारेछ नि।
यहाँसम्म थियो, यहाँसम्म।
हो, त्यहाँसम्म थियो। ल हेर्नु त।
यति पनि बार नबाँधेकोले गर्दाखेरि ल हेर्नु, यहाँ त तपाईँको पुरै बर्बादै पारेछ नि।
हो
तल जाउँ,
जानु
बिस्तारै जानुपर्छ।
माथिबाट आउनु सर, माथिबाट हिलो होला।
बर्बादै पारेछ है ल त,
ल अन्त यहाँ। ओहो बाल त।
अब यहाँ हेर्नुहोस् है, यो भन्दा अर्को यो पर्छ।
ल यो देखाउनु त, यो त अब एक हानेमा त यो स्वाट्टै जान्छ होला।
पुरै यसको त
राम्रोसँग देखाउनु त हजुर। यो माथि माथिसम्म आएर हेर्नु नि,
ए माथि उहाँ रुखो
रुखमै पुगेको छ यार।
यहाँ त रुखै लगायो नि,
पुरै खतम बनाएर ल।
रुखै ल कहाँबाट? ए हो त सर, यहाँ अन्त यहाँ अब यो माथि माथि आयो हेर्नु, यहाँ छ नि यहाँ रुख, के के को रुख।
फेरि एक धक्कामा त खतमै पार्ने रहेछ ल।
ऊ यहाँ रुखै लगायो नि।
बा कत्रो ठुलो वाल भत्का छ यार।
भत्काएछ नि त यो त। ल हेर्नु न, भत्काएछ त, पुरै भत्काएछ नि। अनि यस्तो विध्वंस गर्दो रहेछ, अनि
अब ऊ त्यहाँ गयो, ऊ यहाँ पर्खालबाट हेर्नु सर, भित्र जानु त हामीलाई अब दिँदैनन् गाली।
जानु।
ए हिलो होला है सर, उयो भित्रबाट जानु त मिल्दैन होला।
अँ
उयो पर्खालबाट हेर्नुहोस्, यत्रो रुख लडाएर राखेको छ।
ओहो हेरौँ त। ओहो यो गाई त हिँड्दो रहेछ है यसमा पनि।
ए हिँड्छ नि,
यत्रो विजय गर्ने रहेछ,
खोइ कहाँनिर छ त?
ऊ यहाँ छ, ऊ रुखै खोलाले उता पल्टाएर राखेको छ।
यो खोलाले पल्टाएको छ त हो यहाँ। ए हो त रहेछ, हेर्नु सर,
ल
पुरै खतम गरेछ।
बङ्गलाङ्गै पारेको छ त्यो। हामीले अस्तिको थियो नि रुख, हामीले हेरेको रुख
हो हो, यहाँ त विध्वंस, हामी त आएकै पो रहन्छ यार।
हो। हामी यहाँ पहिला अन्तर्वार्ता लिन धेरै ठाउँमा आइयो होइन। यी हेर्नु त, यो कति पावरफुलले आएको छ हेर्नु न,
खतम बनाएर छ है,
पावरफुलले खरलाई पो ढाल्दैछ, कति शक्तिशाली।
यस्तो विजय गर्दो रहेछ, पुरै खतम गर्दो रहेछ। अनि यता भित्र छिरेन पानी।
किन नछिर्नु नि, जम्मै डुबाएर खत्तम भयो।
ए जरेबाट उखाल्दैछ यार,
यो वालै सानो भएछ निकै जग।
सानो होइन, वालको जग चाहिँ नि कम भयो, अनि उता मुनिबाट खत्तम ढल्यो।
ढल्यो।
माथिबाट पानी गरियो, तलबाट गयो।
गयो
अनि पर्खाल भ्याएको ला भ्याएको ढल्न लाग्यो।
हो र त हो।
यो वाल त ढलेको त होइन, यो चाहिँ यो ढलेको छैन, ऊ त्यहाँबाट चाहिँ ढल्यो नि त,
ए
खत्तमै गरेछ। आम्मामा,
उहाँले भने ठिक रहेछ, वालको चाहिँ त्यो ऊ चाहिँ कम रहेछ क्या, जग पुगेन, जग पुगेको भए लडाउँदैन थियो, त्यहीँबाट माथिबाट चाहिँ ऊ जान्थ्यो होइन।
जग पुगेन। त्यहाँ नजानु, त्यहाँ नजानु,
अब
त्यहाँ नजाउँ, त्यहाँ लड्न सक्छ, त्यसको ब्यालेन्स छैन,
यताबाट ओर्लो न, यहाँ हेर्नुहोस् न, जग्गै निकालिदिन्छ यहाँ।
ऊ ल ल गर्दै हेर्नु त्यहाँ
ब्यालेन्स छैन यसको। त्यो भनौँ न वाल माथिको होइन यो,
वाल माथिको यो यी यहाँ
यहाँबाट ओर्नु न सर, हेर्नुहोस् न जग्गै।
यो त्यो पछि अस्ति भर्खर बारेको कि पहिले थियो त्यो? उता उता त्यो पहिले थियो होइन?
यो पहिले थियो नि,
यहाँ यो बाटो थियो, ठ्याक्कै बाटो सबै पुरेछ।
यी ओइ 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 हेर्नु त यहाँ। ए यहाँ चाहिँ अलिक बढी गरेन छ,
होइन सर, यतापट्टि हेर्नुहोस् न, ऊ यतापट्टि जग्गै निकालिसक्यो।
खै देखाउनु त सर यता, ऊ हेर्नु यहाँबाट आउनुहोस् ल,
त्यहाँनिर जग्गा फुटाइहालेछ नि।
ल हेर्नु त,
सही सर, उता नजानु, छेउ।
अँ हेर्नु त,
गर्लामै ढल्छ। अनि यस्तो मजबुत देखिन्थ्यो।
हो बलियो देखिन्थ्यो होइन, तर जग चाहिँ कमजोर भएको, तर यो चाहिँ बलियो रहेछ यो।
होइन, यो यसको यसरी छ, यो जाली छ होइन,
कता हिँड्नुभयो, कता हिँड्नुभयो?
अँ
के विचार गर्नु भने हामी म जहिले कुदिरहने मान्छे यहाँ।
ओहो यो दुई तहको रहेछ होइन।
दुई थोक
अनि यहीँ माथि बाटो थियो होइन।
कसले कसले लुट्यो ल भन्नु त, ल भन्नु, आज खुलाइदिनु ल, ल भन्नु,
यहाँ माथि बाटो थियो, लिएर गइगयो, वाल चाहिँ छोड्यो।
हो
ल भन्नु त।
अब पहिला ऊ मोडर्न स्कुलले कम्पनी यहाँ ल्याएको थियो।
एहे
मोडर्न इन्डियनले
बागमती तटबन्धले चाहिँ उहाँ पुर्याइदियो कम्पनी, ऊ त्यो रातो घर।
पर
ए हो र, मैले त्यहाँ अब बाटो आउँछ, बाटो त्यहीँ आउँछ,
हजुर, बाटो त तपाईँको
करिडोर
कोरिडोर बाटो
खोलाको 30 मिटर भनेको छ, 30 मिटर त खोलाबाट उता त्यो पर्खलबाट त उता भइहाल्छ नि, यता 30 मिटर उता 30 मिटर।
30 मिटर हो, यहाँको पनि 30 मिटर गयो
अनि
ऊ त खोल्सादेखि पर पर्छ कि यो डाँडासम्म
होइन।
ऊ त्यो ऊदेखि ऊ त्यो रातो घरदेखि उता 30 मिटर।
पर्छ र? जान पर्यो अझै उता भित्तासम्म भ्यायो।
अब यहीँ अब यो छ नि, यो यसो पारिपट्टि कसरी जाने त?
भित्ता कहाँ पुग्छ र, भित्तै कोप्छ होला नि 30 मिटर। अब यहाँ तपाईँको त्यो ऊ मात्रै थियो, मन्दिर मात्रै थियो,
यहाँ अहिले चाहिँ यहाँबाट जान सकिन्छ
अँ
ऊ त्यो तल खोलामा थियो, त्यो ल्वात्तै कहाँको माटो ल्याएर चाहिँ यहाँ बाँसु गरेर यता खोला हालिदियो।
के अरे दाइ, के अरे?
त्यो मन्दिर मात्रै थियो क्या माथि, त्यो त तल थियो, माटो ल्याएर ल्वात्तै तल गरिदियो, त्यो ऊ माटो उचालेर चाहिँ खोला यता हालिदियो।
अँ अँ ए त्यहाँ माटो माथि लग्यो।
माटो ल्याएर हाल्यो नि त्यहाँ पुर्यो नि
कसले हाल्यो?
जुन देख्यो नि सर, यो
अँ
मन्दिरको मान्छेहरूले?
यहाँ।
पानीमा बाँस गाडिया देख्यो नि,
हो
गोविन्दले है?
अनि गएर उहाँ पर कालो नेरी बाँस यसो
कहाँ छ त्यो गोविन्द?
हो हो
ठाडो गएको देख्यो नि, हो यो पुरै बाँसले बारेर यो पानी उता नजाने गरेर माटो उता भटाभट हालिया माटो त्यहाँ अडिने,
अनि त्यहाँबाट चाहिँ तपाईँको यो कतिजनाले लुट्न भ्याउने हेर्नु न, यहाँ खानेपानीले यहाँ पाइप छ है,
अँ
यता ल्याएर चाहिँ खोलो चाहिँ यता ठेलिदियो, अनि त्यहाँबाट माथि त्यो मन्दिरले चाहिँ उचालिदियो कि माटो हालिदिएर।
नहुडोलको पानी उहाँ सुन्दरी घाटमा पुऱ्याएको छ। अब यो पोहोर चाहिँ तपाईँको मैले पहिला नै यो त्यो खानेपानीको ऊ माथिबाट हाल न, यो किन
ए त्यहाँ चाहिँ त्यो नबगोस् भनेर त्यो माटो कहाँबाट ल्यायो? यहीबाट ल्याएँ?
यही
यो
कहाँबाट ल्याएँ?
बाटो हो,
यत्रो घुमाएको
यही बाटो छ त्यहाँ, खै बाटो छैन नि,
छ सर, टिफर आउँछ सर,
भनेर भन्या त तपाईँको घुमाएको थियो, पोहोर त खसाली
टिफर आउँछ र
टिफर आउँछ।
पनि हाल्यो।
यो होइन,
ऊ त्यो माथि माथि डाँडाबाट?
अनि मैले मोबाइलमा बेलुका 4 बजे
यो बाँसको बोट देख्यो नि सर, हो बाँसकै फेदबाट
अँ बाँसकोबाट।
ऊ गरेर चाहिँ हालेको, बिहान
जान्छ त्यो।
ए हो र?
त 9 बजे गाडी लिएर आइपुग्यो यहाँ।
ए
को?
धिमाल ठेकदारहरू खानेपानीको त्यो ऊहरू सबै आयो, अनि कहाँ झारेको छ भनेर भन्यो। अन्त ल हिँड्नुहोस् भनेर ल्याएँ। तपाईँको यहाँ 5 करोड काम भयो अरे पोहोर, त म अझ पनि पोहोर पनि माथिबाट हालेको भने अझ यो फेरि पनि झार्छ पाइप, यो फेरि लान्छ, यो ऊ निकालिसक्यो, यसपालि
यो
निकालिसक्यो
अब त
निकालिसक्यो।
कुन पाइप?
निकालिसक्यो।
हजुर, पाइप यो पोहोर झारिसकेको थियो,
खै पाइप देखाउनु त कहाँ छ?
यहीँ छ नि सर, ऊ
ऊ
खै
यहाँ पनि निकालेको छ, ऊ
झारिसकेको।
ए हो, यो खानेपानी हो?
यहाँ पनि निकालेको छ, त्यहाँ पनि निकालेको छ।
खानेपानीको त्यहाँ त खोला ल्याएर हाल्छन्।
खै देखाउनु देखाउनु त्यहाँ कहाँ? ए खोलामा चाहिँ 5 करोड सरकारले सके,
पुरा सक्यो, पहिले त अर्बौँ सक्यो नि
अर्बौँ सकियो, तर यो जस्तै छ। अब खालि अब चाहिँ
पोहोर त
किन तपाईँको जुत्ता किन बाङ्गो
नेताहरूको भुँडी बढाउने काम मात्र भयो क्या हो?
अलि यहाँ पास्यो कि पासेर दुखेर
हो?
दुख्यो होइन? ल देखाउनु त।
मालि मालि
ऊ त्यहाँ मेरो भैँसी चर्ने भन्दा अलि
खाने
अँ तपाईँको भैँसी कतिवटा छ त?
यता धेरै यता। यहाँ भैँसीमा त राजनीति भइरहेछ तपाईँको हरेक ठाउँमा त के को यहाँ लुटेर खाने मात्रै त।
कसरी
बताउनुहोस् न त कस्तो राजनीति, ल सुटुक्क बताउनुहोस् त।
कस्तो राजनीति बसेर ल बताउनुहोस् हामीलाई। ओहो
ल पाइप यो पोहोर झारिसकेका, मैले बेलुका 4 बजे मोबाइलमा यो हालिदिएको होइन फेसबुकमा, भोलिपल्ट बिहान
अँ अँ
ए
9 बजे गाडी लिएर आयो
किन?
हो,
खानेपानी र ठेकदार यो बनाउन पोहोर यति।
ए यो
अनि मैले यो अझ यो बनाउनु भन्दा माथिबाट हाल न, ऊ त्यहाँ बगैँचाको अलिक दूरबाट सार्वजनिक बाटो छ कि त्यहाँबाट हाल सिधा भनेर भनेको होइन।
अँ अँ
नेपाल सरकारको भनेर पोहोर 5 करोड सकेर गयो अरे तपाईँको, अझ फेरि झार्छ यो खालि।
भनेपछि
यो त खानेपानीको त नहुडोलबाट ल्याएको उहाँ कालीमाटी उहाँ मरु गणेश थानमा खाने पानी यो।
यो खानेपानीको हो।
यो
यहाँबाट अहिले पानी आइरहेछ,
अनि त आइरहेको छ त
गनाउँछ त।
गनाइरहेछ त यार।
के हो यो त?
गनाउनु त माथिबाट टटिआएको छ।
ए टटिआएर छ यहाँ पुरै। ओहो वेट भाग्नु है सर।
ल
मान्छेले पनि दिसा पिसा।
ल पोहोर यो झारिसक्यो, यो मिनटमा झर्छ, सेकेन्डमा झर्छ। यो के जिम्मेवारी हो तपाईँको?
फुट्यो।
यो थिएन नि यो माटो हो, उ यसरी जाली हालेर गएको पोहोर भरेर। मैले बेलुका 4 बजे हालेको, बिहान 9 बजे त आइहाल्यो।
ए
ल हेर्नु त, तपाईँको यो खानेपानी यहाँ गएको छ, अनि दिसा पिसा फेरि झरेको छ।
ओहो नकिब
होइन दिसा पिसाब त त्यो पाइपभित्र जाँदैन है, किन अब त्यो
थैट। अँ भनेपछि यो करोडौँ अरबौँको पाइप होला यो त।
हो,
हजुर
यो अरबौँ खोले खोलाएको छ।
खोलै खोला यो यति घुमाउनु पर्छ त।
ओहो
वृद्धाश्रम उतापट्टि सार्वजनिक छ, ठ्याक्क झारे भए हुने कि ल्वात्तै घुमाएको छ यहाँ।
ए भनेपछि यति चाहिँ यो बलियो पछि यहाँसम्म चाहिँ बलियो रहेछ त। यति बनाउनु पर्ने रहेछ।
अनि यहाँ खोला त तपाईँको 140 मिटर चाहिन्छ, 30 मिटर 30 मिटर 60 मिटर 80 मिटर, 140 मिटर चाहिन्छ।
यहाँसम्म चाहिँ
यहाँ 40 मिटर जम्मा 40 मिटर छ त खोला, खोलालाई थुनिरहेको छ यहाँ।
छैन। ऊ मुसा नै बगाएर ल्याएछ।
हो। यस्तै बाँध्दै बाँध्दै लगेको भए त यस्तो भत्काउँदैन थियो।
खोला ऊ माथिसम्म आएछ हेर्नु।
होइन ऊ त्यहाँ ऊ त्यो अल्गोदेखि छ नि, अल्गोदेखि तिनीहरूले बाँधे हो, ऊ त्यहाँ अल्गोदेखि
अँ
त्यो अर्कोदेखि
अँ
त्यहाँ ऊ त होचोसम्म चाहिँ उसले गर्यो बागमती तटबन्धले। यो चाहिँ यति यहाँदेखि चाहिँ खानेपानीले पोहोर गरेको।
त्यहाँदेखि अग्लो
अनि यति यति गर्नलाई 5 करोड जो वर्षौँ दसौँ करोड सक्ने हो कि यो
ए होइन यति गरेको 5 करोड
5 करोड झमझम।
सबजना है।
यो कति मिटर हो त?
खै त्यो कति मिटर
काम पाइनस् बुढी, पाडाको कन्डो कन्या भने जस्तो
ल ल कहाँदेखि भने त यो त 5 करोड भनेपछि
त्यही हो।
केही काम पाउँदैन।
त खत्तम भयो रहेछ यार।
अनि यहाँ ल्यायो 5 करोड झम्म बनायो, 1-2 करोड हानिदियो,
अनि बाढी चाहिँ ठुलै आएको छ नि दाइ।
बाढी त
काम गरे जस्तो बनायो।
यहाँ कहाँसम्म ऊ त्यो माथिसम्म आएर छैन
खोला आएकै छैन नि। खोला आउँदा त तपाईँको कहाँ हो इन्डियन मोडर्न एक तल डुब्छ, यसपालि पनि त्यो ग्राउन्डमा मात्रै गएको छ, तलभित्र पसेको छैन।
छैन,
खोला आएको छैन।
खोलो आएकै छैन भन्छ त यो दाइ त यहाँ के हो यार?
खोला आएपछि त त्यो नखुको त जम्मै तपाईँको त्यो हाउसिङ त फेवाताल हुन्छ।
फेवातालको आँगनमा लै लै भन्ने हुन्छ होइन? ओहो
फेवातालको आँगनमा लै लै माछा पुछ्रे छाया, जीवन मेरो सेती बगर बिना तिम्रो माया, फेवातालको आँगनमा लै लै।
ओहो ल र त यहाँ उल्केको रहेछ त हो। अनि यो त खोला कहाँसम्म पुग्यो त? यो त्यहाँ माथिसम्म पुगेछ, ऊ त्यो पारिपट्टि चाहिँ माथिसम्म पुगेछ।
हजुर
माथि हो।
हो अब यो जान चाहिँ हामी उहाँ पारिपट्टि गएर
यो मोडर्न इन्डियन स्कुलको कति रोपनी जग्गा छ तपाईँलाई थाहा छ?
त्यो त लग्न गएर हेरेपछि थाहा भइहाल्छ नि तपाईँ, कसले अरूले भन्नु पऱ्यो,
होइन, मतलब यसो गाईँगुई मान्छेले भन्दाखेरि त्यो त अब लालपूर्जामा हेर्दा त थाहा भइहाल्छ होइन, तर पनि यसको त तपाईँको धेरै रोपनी छ होला होइन?
त्यहाँ रोपन हेरेर गएपछि थाहा भइहाल्छ। त्यो आउट जाउ नै उसले अझ त्यो बाह्र तपाईँको 20-30 मिटर छोडेर लाउनु पर्ने, लाखाइन अझ छोड्नु छोडेको छैन। मान्छे आउट जाउट गर्नुपर्ने खोला छेउमा होइन।
यो करिडोरको जुन बाटो चाहिँ मलाई लाग्छ यो यताबाट आउँछ होइन? यो
कहाँ यता यो त डाँडो त्यो खोलामा फ्याँक्ने माटो हो यो त। उता छ नि पर्खल त, त्यो डाँडोभन्दा उता
पर्खल भनेपछि अझै उताबाट जान्छ होइन?
यो डाँडा चाहिँ पहिले थियो कि पछि भएको
यो चाहिँ खोलाकै पऱ्यो होइन?
यो पछि उताको माटो हालेको
यो डाँडो
सुन्नु त, यो डाँडो त खोलाकै पऱ्यो नि त।
खोलाकै हो,
यो डाँडोदेखि उता पारी मात्रै
नेचुरल हो
पर्खल छ।
करिडोर हुन्छ होला होइन?
हो, उता पर्खल छ, पर्खल भन्दा उता करिडोर।
करिडोर
कोरिडोर।
यो त खोलालाई बगाउने माटो हो।
ए यो बक्सा त यो खोलाले सक्दैन।
यो माटो र उहाँको माटो छ नि, त्यो फ्याँक्नलाई खोइ कति करोड माग्यो अरे भन्छन्, 18-20 करोड टेन्डर रे भन्छन्, फ्याँक्या छैन।
अँ ओहो
हामीले भए त 50-60 लाख पनि लाग्दैन, बाढी आउँदा खुवाइ खुवाइ पठाइदिन्छ।
जाओस् तराईतिर होइन?
खोला थुनेको साँच्ची हो भने
हो, यस्तै वाल बाँधेको भएदेखि केही नहुने।
अनि यो ढिस्कोले के खोला थुनेको छ त? दाइ
अब खोला आउँदा त अलि असर त गर्छ होला नि, किन नगर्ने, यत्रो ढिस्कोले गर्दैन।
ओ ठुलो ढिस्को छ है।
खोला कहाँ पुग्यो उहाँ हेर्नु न, घरै ल्याउन आँटिसक्यो मान्छेको।
एहे रुख रुखसम्म त त्यो रुखलाई त असर पारेको छ नि त।
यो पनि भत्किन आँटेछ।
यो छेउमा यो बिचरा घर अर्को नबनाए वृद्धाश्रमलाई पनि गाह्रो।
यो त यहाँ त यो वाल
यो वृद्धाश्रम यो सरकारी हो वडाको?
अनि वृद्धाश्रम भनेको ज्यापु समाजले बनाएको के।
ए ज्यापु समाजको
यो वाल बाँधेन भने त कुनै बेला त यो घर त लड्न पनि सक्छ
लड्न सक्छ।
ऊ तल हेर्नु नि, एक तल घर लडिसक्यो त, आइसक्यो पर्खालाई।
लडिसक्यो।
ए त्यो वृद्धाश्रमको सँगै जोडेको घर त अब त्यो जोखिममा छ नि।
है यो घर त लड्न सक्छ यार।
त्यो अब फुसे मासु माटो रहेछ होइन, फस्सा फस्सा गयो।
अझै निरन्तर रूपमा पानी चाहिँ तपाईँ एक महिना जति पर्ने हो भने भ्याउँछ जस्तो छ।
हो
के को एक महिना ठुलो पानी 2-3 दिन पऱ्यो भने आउँछ। ऊ त्यो रुखै त आइसक्यो, रुखै ल्याइसक्यो हेर्नु जराइ।
हो, माटो छोरो त्यसले।
हो यो घर त जोखिममै भयो नि त यार।
यो सरकारी घर जोखिममा छ अहिले।
यो वृद्धाश्रम होइन त।
के को सरकारी हुनु?
हो सरकारी होइन,
ज्याउ समाजले बनाएको सरकारी हुन्छ त?
ए समुदायले बनाएको होइन। अनि सरकारी पैसा पऱ्यो होला नि त बुढा,
अनि सुन्नु न,
के
सरकारी रे तपाईँको इन्डियन राजदूतले त कति करोड हाले त्यहाँ बोर्डै छ त। ल एउटा पुल बनाउन, एउटा आश्रम बनाउन इन्डियाको सहयोग चाहिने यहाँ यस्तो जागो।
हो र? राजदूतले नै हाल्यो। ओहो है।
के त्यो भैँसीहरूले
अनि हजुरको 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा भइसकेको रहेछ त।
बिजाइ गर्छ? यो भैँसीहरूले बिजाइ गर्छ अहिले चरिरहेछ। ल त्यो जुन छ नि तपाईँको घर अगाडिको विवाद थियो नि, के भयो?
हजुर
तपाईँले मुद्दा हाल्छु भन्दै हुनुहुन्थ्यो, ल बताउनु त
गर्दैन बा यो न्यायालय मार्ने राष्ट्र, न्यायालय मार्ने देश, न्यायालय मार्ने यो मुलुकमा के हुन्छ?
के भन्छन् त्यहाँको स्थानीय के भन्छन् त?
यो केही हुँदैन। घर बनाउनु पनि दिएन मलाई, घर बनाउनु पनि दिएन।
अनि नगरपालिकामा गएर भन्दा नगरपालिका प्रमुख के भन्छ?
नगरपालिकालाई त ऊ दिएको मैले, उहाँ माथिबाट चाहिँ उसबाट मालपोतबाट नेपाल सरकारको बाटो, नेपाल सरकारको बाटो भनेर ल्याएर दिइसक्यो, सबै दिइसक्यो। अब सरकारै जम्मै उनीहरूको सबै ऊ भएपछि कहाँ ऊ त्यसरी ऊ पर्खाल माथि लाग्छ तिनीहरूले जाली, त्यो त
यस्तो छ।
हजुर
उनीहरूले 30 मिटर सोध्नुपर्छ अझ।
ए पछि जालीबाट त्यहाँ पानी पस्दैन, पस्छ नि त्यो त।
आधी जालीमै ऊ थियो नि,
त्यो जाली हटाउनै पर्छ।
बढाउनु हटाउनुपर्छ 30 मिटर उता।
ओहो ठुलो आउँदा त होइन, यो त पुरै समुद्रै भएको थियो नि त यो।
समुद्र ऊ यहाँ माथि क्या, ऊ यहाँ, ऊ यो माथि नानी, ऊ माथि अझ, ऊ यहाँ ल हेर्नु माथि, उहाँ माथि, उहाँ
कहाँसम्म? ए हे
30 मिटर त्यहाँसम्म हो, 30
हजुर
खोला खोला गएको,
मिटर खोलाको।
कहाँ माथि माथि जानु 30 मिटर त अझै माथि जानु, 20 मिटर त
खोला गएको, खोला गएको 20 मिटर यहाँ भयो,
30 मिटर त हुँ।
उहीँ जान्छ नि, माथि जान्छ। ल गाइज, आज यसो खोला हेर्दै हामी आएको। यो खोलाको रहस्यपूर्ण छ। अब यो ढिस्को भत्काउनु पाए अलि
जम्मै डिजाइनपूर्वक लुटेर खाने ठाउँ मात्रै
यो लुटेर खाने जस्तो भयो। यो पारिपट्टि के छ, चराचुरुङ्गी बस्छ क्या हो? अब यो ढिस्को भत्काउनु पनि करोडौँको ठेक्का परेको भन्ने बुझिन्छ, जसको कारणले गाह्रो त गाह्रै छ। ल यो दाइको हाम्रो भैँसी, अनि भैँसीलाई के होला त्यो उसमा खुट्टामा बाँधेर
हान्छ भनेर क्या मान्छेले, अब के थाहा भयो उसले हान्दैला भनेर।
हान्छ यसले, हान्यो भने त अलिकति पैसा तिर्नु पऱ्यो फेरि।
त्यही त पोहोर एउटालाई खोला झार्दैछ,
ए बाँच्यो।
निकाल्यो नि मैले, अल्का लगाएर उपचार गर्थेँ।
हो सुन्नु त, सुन्नु न, पानी निकेर त फर्क्यौँ होला अब हिँड्नु त।
ओहो फर्कौँ। ऊ त्यो डाँडामा के हुँदैछ त अहिले?
त्यो डाँडा पनि खोलामा बग्ने डाँडा हो।
त्यो डाँडो।
हो पर्खल ऊ यता छ नि।
ओहो ओहो
यो भैँसी मेरो जम्मै कृषि मन्त्रीसँग पुऱ्याएर जम्मै पैसा रात हुन्छ, कृषि पाल्ने ठाउँमा पठाउनु पर्यो। यहाँ पाल्न दिएन के, गर्न नदिने कृषि प्रधान देशमा। ल तपाईँले पुऱ्याउनु त यो कुरा
ए भएपछि यो भैँसी तपाईँलाई पाल्न दिएन, के किन नदिने तपाईँलाई भन्नु त, किन नदिने?
गर्न नदिने रे। हजुर अब तपाईँको कृषि
कृषि प्रधान देशमा कृषि गर्न नपाउने भनेपछि तपाईँ बुझ्नु न आफै हो।
नभएपछि त बर्बाद भयो नि त।
अब खोइ अब यहाँ त्यसो भन्छ त अब पाल्न नदिने भनेर यहाँ हरेक राजनीति गोठ भन्दा त 11 जना महानगर पठाएर 3 महिना उच्च अदालत जानु पर्यो। म
अनि जित्यो कि आएर तपाईँले?
के थाहा के जान्नु वकिलको कुरा, हामीलाई त्यो ऊ कुरो
ए भनेपछि त्यो चाहिँ महानगरको प्रहरी आएर तपाईँ गोठ भत्काउनु थाले।
अब भत्काउँछु भन्यो।
अनि तपाईँले के भन्नु ल भत्काउने भत्कायो भने?
अनि तपाईँ कहाँ जाने जानु तपाईँको ऊ रोकथामको लागि भने उच्च अदालत गयो।
एहे खर्च भयो त्यहाँ।
अब खर्च त कति भयो कति भयो।
ओहो ल कृषि प्रधान देशमा दर्शकहरू यहाँ चाहिँ उहाँ दाजु तपाईँको नाम के भन्नु त?
यो खोलामा
म श्यामबार तामाङ गाई भैँसी गरेर मेरो 23वटा छ, तुरुन्त तपाईँको अन्त
श्यामबहादुर तामाङलाई यहाँ चाहिँ सार्नु पर्यो।
सारिहाल्नु, सिफ्ट गरिहाल्नु,
साह्रै दिइहाल्ने, म दिइहाल्ने खुसीसँग, सित्तैमा होइन, मलाई दिनु पऱ्यो नि अलिअलि पैसा त मेरो गाई भैँसीको सित्तैमा
नेपाल सरकार तपाईँ दिन
मुआब्जा दिनु पऱ्यो।
म दिने।
तयार, बरु सिंहदरबार लगाएर पाल, म पाल्न सकिनँ तपाईँलाई होइन श्याम दाइ?
हो ठिक हो, यस यस हो, धन्यवाद, हो एकदम हो हो हो
हो ल ल सिंहदरबारको लागि यो गाई भैँसी चाहिँ व्यवस्था उहाँले बरु दिनुहुन्छ सरकारलाई,
यहाँ
हो
अलिअलि पैसा लिएर।
पौडी खेल्न सकिन्छ? यहाँ पौडी खेल्न सकिन्छ?
हजुर हजुर।
कहाँ पौडी खान सकिन्छ
बुढाहरू त खेल्दो रहेछ, वार पार गर्दो रहेछ।
हो बुढा त
यो? अनि यो त एकदम
ओ आज त ऊ आएको थियो नि त डुङ्गा 5वटा ऊ माथि उसमा त्यो पुलमा सुन्दरी घाटमा माथि कहाँदेखि आएको उहाँ ऊ के भन्छ माथि
हो र।
सुन्दर जल
सुन्दरी जलतिर आएको अरे, त्यहाँ ऊ त्यहाँ यहाँ सुन्दरी घाटमा आएको, यहीँ
अनि कसरी लग्यो त्यो ढुङ्गा?
गाडीमा हालेर
डुङ्गा निकालेर बसमा चढेर गयो। अनि हो बसले आएको हुँदो रहेछ,
हो
बस
ए टिकटक बनाएर धुमधाम
ए उताबाट चाहिँ तपाईँको बग्दै आयो
खोला खोलामा।
यहाँबाट चाहिँ गाडीमा।
भनेपछि गाडी चाहिँ लिएर अनि गाडीमा
ए सशस्त्रको सुरक्षा, पुलिसको सुरक्षा, धुमधाम।
आयो है।
ओहो उल्कै रहेछ। ल है श्याम दाई, ल अरू भन्नुपर्ने के छ त?
हजुर ल मेरो यस्तो छ नि हेर्नुहोस् है, मैले त अब यो न्याय त कति पाएको छैन, कति पसलै लुटेर खाइदियो मेरो 82 लाखको त।
अह
उच्च अदालतमा तपाईँको 9 महिनासम्म त आन्तरिक आदेश निस्किए पाइकन पेशी बस मात्रै गरेको।
ओहो ल है श्याम दाई, पछि भेटौँ ल। ल ल ल श्याम दाई, बाई बाई। आज श्याम दाईलाई अन्याय परेको पनि देखियो हामीले। यो पैसा धेरै कमाउनु पनि यहाँ मान्छेहरूले चाहिँ आँखा लगाएर लुट्ने रहेछन् भन्ने लाग्यो।
नकमाउनु नै बेस,
नकमाउँदा फेरि चाहिँ सबले हेप्छन् भन्ने लाग्छ हामीलाई होइन। नकमाउँदा पनि पैसा किन कमाइनस् भन्छन्, धेरै कमाउँदा पनि के भन्छ भने चाहिँ अरूले लुट्ने र उ गर्ने पनि छ।
कमाउँदा पनि अरूले लुट्ने त।
अब नेपाल सरकारमा चाहिँ हामी यो सरकारको सम्पत्ति ग्यारेन्टी र सुरक्षाको पनि यो हामी उ गर्दै यस्तै छ होइन।
अब हामी फर्क्यौँ, अहिले यो
अब हामी यहाँ फर्किने अवस्था छ।
खोला हेरौँ, यो अहिले बढेको
खोला हेरिहालौँ, प्लेन आउँदो रहेछ यता, हेर्नुहोस् रमाइलो प्रकारको प्लेन।
धेरै बढेर
अब त्यो पारिपट्टिको डाँडामा अहिले मान्छेहरू आउँछन्,
उतै
आएर फर्किसक्यो होला, कोही दिन फर्किसक्छन्, अब कोही दिन आउनु समाइन्छ, आइहाल्छ,
हो।
ए जोडाजोडी आउँछन्।
आउँछन्, जोडी नै आउँछ।
ल जोडी आउने ठाउँ यो। अब यदि यहाँ ढुङ्गासुङ्गा भए जोडीहरूले पुरै यहाँ चाहिँ राज्य गर्थे।
अब यहीमा नि राज्य गर्ने सम्भव छ कि सर, किनभने अब यो अहिले खोलो बढेर पारी नगएका मात्रै त्यो डाँडा चढेका, खोलो सानो हो भने पारी चढ्ने तर्ने जाने, के के इच्छा लाग्छ त्यो गर्ने, यो ठाउँ त्यस्तो हो।
हो हो यहाँ छ बा अनैतिक काम गर्ने
अनि त्यो काममा धेरै छन् यहाँ।
यो यसमा त्यसमा पारिपट्टि उतापट्टि होइन, त्यो चाहिँ हो।
हो,
ल ल के
कहिलेकाहीँ पक्राउ खाएको छ नि तिनीहरू,
कसले पक्रिने अब बाबाले पक्रिने,
पक्रेर के गर्ने, कारवाही के गर्ने? अब उनको मनको खुसीले गरेछन्।
कसले पक्रिने?
कसले पक्रिनु
एक दिन राख्छ उसले, सरकारले खाना खाना दिन सक्दैन।
भोलिपल्ट फेरि त घरमा आउँछन्, पर्सिपल्ट लिएर जान्छन्,
लौ गरिखाऊ भन्छन् हौ छोडिदिनु।
अनिखेर बाबुआमाले टक्कसँग चाहिँ आउँछन्, चाहिँ सिग्नेचर गरिदिन्छन्, ल हजुर यस्तै हो, यो के गर्ने भन्छन्, हिँडिदिन्छ।
छोडिदिन्छन्। सिद्धियो
त्यही त
ल है सरकार,
देशमा भ्रष्टाचारले चाहिँ पक्रिन सकेका छैनन्,
आइया बिचरा
छैनन्।
देशको गर्ने मान्छेहरूलाई पक्रिन्छन्।
अब त्यो त ज्वाइँ चेलो भोलि बन्छु कि भन्ने आशले गरेको काम हो, अब के गर्ने त्यसलाई
हो बुहारी बन्यो भने त तिमीलाई के मतलब, हामी ज्वाइँ बनेको बुहारी बनेको तिमीलाई के मतलब भन्यो भने
भन्ने त कुरी सिद्धियो।
पुरै सक्यो तेरिका। त्यो चाहिँ हो।
यस्तै छ। पानी त यहाँ चाहिँ व्यापक मात्रामा आएको छ,
यो माथि त्यो पाल्दा छेउसम्म भइहाल्यो त्यति।
त्यहाँ चाहिँ ठुलै वाल पार्नुपर्ने छ।
यहाँको स्पिड आएर त्यहाँ लहर छ हेर्न, कस्तो स्पिड छ नि,
यस्तो छ।
स्पिड छ यहाँ त सट्टै त्यहाँसम्म पुर्यायो। ल
हिजो छ है सर, हिजो छ है।
हिलो छ, हिलो छ, डराउनु हुँदैन। ल यो घाँसले अब अनि कति महिनासम्म पुग्छ तपाईँहरूलाई?
यसले यही काती भ्याउला,
अनि त्यसपछि पराल सराल किनेर
अनि पराल भुसा, अनि भुसा
भुसा पराल कति किन्नुपर्छ?
लाख रुपियाँबाट माथि जानुपर्छ। अब दुईवटा गाई थपेँ, यति राखेँ, 25-30 हजारको पराल किने लिएर आउनु।
ए तपाईँहरू जस्तो कृषि गर्ने मान्छेलाई सरकारले केही हेर्दैन, गाह्रो त गाह्रै छ।
ल एक फेरि अलिकति फुर्सद भएपछि, सरको फुर्सद भएपछि एक फेरि यसो दुई चारवटा कुरा गरौँ न।
हजुर हुन्छ हुन्छ हुन्छ।
नम्बर लिनुभयो?
छ नम्बर छ उहाँको मसँग, अस्ति ल्याएँ नि त चौडीमा।
नम्बर
हो खोइ सर, त्यहाँ एक दिन कल गर्ने होइन।
हो उहाँले गर्नु भएन?
मैले त गरेको छैन।
अँ
मैले अनि तपाईँ फुर्सद भएको बेलामा नि
हो
हजुर,
कल उहाँलाई गर्नुहोस्, अनि समय मिलाउनुहोस्, अनि भेटघाट गर्दा मजा आउँछ क्या।
हो होइन यो बर्खा सकिँदैन न।
अब अहिले बर्खा
यो बर्खा सिद्धियोस् न, यो बर्खा सिद्धियोस् होइन, अनि अलिकति काचाकुचुक घाचाकुचुक गरेर के
अँ हो हो बर्खा सकेपछि हो हो नि। यी कुकुर पनि आउँदो रहेछन्।
कुकुर त आइहाल्छ नि यहाँ। अब
होइन यो कुकुर चाहिँ बगाएको मैले धेरै देखेँ। यो कुकुर बगाएको धेरै देखेँ मैले, 4-5 वटा देखेँ कुकुर चाहिँ बगाएको बगाएको बगाएर ऊ तल लगेको मारेर।
हजुर छ नि यहाँ मरेको कुकुर हाल्छन् खोला, अनि यहाँ बहार नलागेको क्या।
ए
अब जिउँदो कुकुर त ऊ यहाँ पस्यो भने ऊ त्यहीँ निस्किहाल्छ।
पौडी खेलिदिइहाल्छन्।
यो ठुलो मामा कुकुर भान्जा हो,
अँ भान्जा, मामा र भान्जाको
अनि भान्जा जोगाउनु पऱ्यो मामाले,
मामाले पऱ्यो यी भान्जो, खोलाको भान्जो।
निकालिदिइहाल्छ।
यो मुनि जुन छ नि, यो मुनिको जुन पाइप राखेको नि उता सायद, त्यो त्यहाँबाट चाहिँ उता पानी आउँछ भन्ने किन राखेको?
हजुर हजुर, होइन होइन, कुनै दिनमा यसमा भित्र पानी जम्यो भने निस्किन्छ भनेर राखेको हो। कसो केही होइन।
जम्यो भने भन्नाले कहाँ?
यसो परेको पानी भित्र रसर निस्किन्छ।
मुनि मुनि गयो भने त्यहाँबाट निस्किने हो।
ए त्यही भने भने माथिबाट आइहाल्छ नि त, के जम्नु पऱ्यो र?
होइन, मुनिमा कहाँ जमिन मुनि पनि पानी जाँदैन त।
अथवा यो चाहिँ तपाईँको पाइप राखेको भनेको चाहिँ माथि पानी
यो गहिरो कति छ यो?
गहिरो हामी भरको यो पानी मुनि हामी भर्छ सर।
हामी डुब्छौँ, चुर्लुमै हुन्छ।
हामी त्यहाँ गयौँ भने चुर्लुम्मै हो।
कहाँबाट बगाएर ल्याएको?
एहे,
राम्रो उन्जेल ओछ्याने हो सर, बुढाखाडा भएपछि फाल्ने हो।
फाल्ने हो, के काम छ होइन?
सबै मान्छे बगेरै जाने हो।
अहिले चाहिँ के छ भने बाबुआमा आश्रममा किन लगेर राख्ने?
अँ
अब बाबुआमा पहिला बाख्ना आउने भए तिनै बाबुआमा
राम्रा
राम्रा भए, हरेक कुरामा भए।
पछि गनाउँदै गए।
अहिले अब गएपछि एउटा सरले टिप्नु भयो, ऊ मेरो सानो कुरो लिइदिनुहोस् न।
ल भन्नु त हजुर।
मेरो
भन्नु।
टेकुमा राणाको जग्गामा मैले गाई राखेँ कि सर, पहिला यो भन्दाखेरि 10-12 वर्ष अगाडि।
अँ पहिला। अँ
अनि त्यहाँ बिस्रा के अरे आश्राङ भन्ने एउटा सानो ठाउँ छ पचली मन्दिरपट्टि।
अँ हजुर।
अनि त्यहाँ चाहिँ म बस्थेँ, पचली मन्दिरमै म बस्थेँ, मन्दिरपट्टि त्यो आश्राङ भन्ने थियो। त्यसमा चाहिँ एउटा कालो कार छोराले, उहाँको छोराले चलाउने गरे रहेछ, अथवा उहाँकै हो अथवा किन्नुभयो अथवा भाडामा लिनुभयो, अब त्यो मैले कस्तो भने सोधिनँ है सर।
हजुर।
अनि त्यो कारमा बुढी आमा, घाँटी यति सानो छ, खेर, हात खुट्टा कान्छी अम्ला जस्ता छन्।
आहा हजुर।
त्यो कारमा हालेर त्यो आमालाई लिएर आए। ओहो, आमालाई घुमाउनलाई कारमा हालेर ल्याएको रहेछ, अथवा दिदीबहिनी कारमा हालेर ल्याएको रहेछ, अथवा माइजू हजुरआमा को ल्याएको रहेछ भन्ने मैले सोचेँ मनमा।
ओहो, खुसी भयो, खुसी पनि हुनुभयो।
म खुसी पनि भएँ त्यहाँ, अब बाबाआमालाई घुमाउन ल्याएको भनेपछि खुसी पनि भएँ।
अँ बाबुआमालाई रेखदेख गऱ्यो। हो।
ए सर एकछिन उभिदिनुहोस् न यतापट्टि बसेर। अनि गाडी ब्रेक टक्क लगायो, तिनीहरूले लिएर आएर ब्रेक टक्क लगायो। अनि उहाँको श्रीमती भुइँमा ओर्लिनु भयो।
हजुर।
ए रानीको छोरा निकाले तेरो आमा भनेर उहाँको श्रीमतीले श्रीमानलाई घोक्रो पछाडि गर्नुभयो।
ओहो।
हेर्नुहोस् है सर, कि म छु। अनि त्यहाँ घोक्र्याएर ए रानीको छोरा निकालै भनेर चाहिँ उहाँको श्रीमानले के अरे श्रीमतीले भन्नुभयो।
अँ
श्रीमानले चाहिँ आमालाई समाएर ओह्राल्नु भयो गाडीबाट। गाडीबाट ओह्रालेपछि अनि मलाई कहाँ लान लाग्यो भनेर उहाँको आमाले सोध्नुभयो।
हजुर।
उहाँको आमाले सोध्नुभयो, बागमती खोलो यस्तै नजिकै थियो, के पचली मन्दिरदेखि मन्दिर ढुङ्गा छापिएछ, ढुङ्गा छापिएदेखि मन्दिरपट्टि खोलो छ, खोला त्यो खोलानेरी भनेपछि मलाई यही खोलामा हालिदिए भनेर आमा खोलापट्टि तन्किनु भयो।
हजुर।
होइन आमा त्यहाँ मन्दिर घुम्न लाने भनेर छोराले भन्यो। श्रीमतीको डरले आमा त्यहीँ राख्नुभयो,
ओहो। ए भनेपछि आमा चाहिँ खोलातिर मर्नको लागि तन्किनु भयो, छोरोले के गर्नुभयो?
तन्किनु भयो। छोराले चाहिँ समाएर आश्रमपट्टि लगेर राखिदिनु भयो।
अनि आश्रमको मान्छेले के आमा ल्याएको त्यसले पाल्न सकेछ भनेर गाली गरेन तीमा?
गरेनन्। म पनि पछि पछि गएँ सर, किन रहेछ भनेर हेर्नलाई म पनि पछि पछि गएँ।
अँ के गर्छ? अँ
आश्रममा लगेर कति अहिले दिनमा आएर पहिला नै उनीहरूको फोनमा थियो कि खबरमा थियो कि उनीहरू आएर पैसा तोकिसकेको थियो होला।
अँ
आमालाई लगेर त्यहाँ राखेँ, बुढाबुढी त्यही कारमा चढे, सन्न कारमा चढेर गए सर,
निस्केर। ओहो, भनेपछि बुढाबुढी बाबुआमालाई उनीहरूले हेरेनन्।
हेरेनन्। भने हाम्रो पनि पालो त्यो हो कि भन्ने डर लाग्छ, कोही कोही बेला झझल्को आउँछ।
अँ
किन हामीले त्यस्तो भ्रष्टाचार गरेका थिएन, गरेका
ओहो
डराउनु भएन,
छैनौँ।
हो।
लक्ष्मीको सेवा गरेका छौँ।
डराउनु भएन,
अँ
लक्ष्मीको सेवा गरेकाले
डराउनु भएन होइन।
त्यो के आयो हेर्नु बाबु,
उयो के बगाएर ल्यायो
ए त्यो माछा राख्ने माछाको हो।
के बगाएको माछाको ऊ हो, कसले फालेछ त?
माछाको है मान्छे।
ल यो मधेसीहरूले पनि अचम्मै गर्छन् है भैया।
ए जसले पनि फाल्ने ल सर, यो पनि एउटा मलाई
मान्छे मऱ्यो भने पनि यसरी नै बगाड ला
ल यसलाई त रमाइलो भइरह्यो होला बिचरा। म्युजिक के गरे नि भयो
एक दिन ए सर यो चाहिँ बिर्सेर हिँडिहाल्दा फेरि
होइन?
किट पतङ्गर यी चाहिँ सबै
ओ एक दिन फुर्सद लिएर एक दुई घन्टा बसौँ सर,
अँ हुन्छ हुन्छ हुन्छ, यो बर्खा सकौँ।
हुन्छ। यो बर्खा जाओस् अनि तपाईँलाई
अँ अनि उहाँ र म आउँछौँ।
त्यही चौरामा बसौँ अथवा मेरो गोठमा बसौँ।
बसौँला।
त्यो चौर ठिकै, त्यो चौरलाई के ल्यायो त्यहाँ बालुवा ल्यायो?
बालु ल्याएन, पानी
ए त्यो
चट्ट सुन्नु न, तपाईँ गाई छ होइन त?
मात्रै फाल्छ हाल्नु। हजुर
त्यो बेलामा चाहिँ चट्ट घरबाट नि गाईकै दुधको परिकार बनाएर खाजा लिएर आउनु।
अँ
त्यो त
गाई ब्याउन कति छ त समय?
अब मेरो आज 7 दिन भइसक्यो यसले दिन खापेको,
कस्तो हुँदो रहेछ
कति?
7 दिन भयो। मसन्दा दिन दिन पुगेको।
गाई? होइन, गाईको दुधबाट बनेको परिकार के हुन्छ ल भन्नु त? के के हुन्छ?
यो परिकार मिठाई पनि बन्छ, खिर पनि बन्छ,
खिर मिठो खिर भन्छ अनि
के भन्छ त्यो अर्को बन्छ, धेरै कुरा बन्छ यसको।
अब सुरुमा आयो नि तपाईँले बेउती खाना पायो
होइन हो बिगौती भन्छ नि।
त्यो बेउती
त, सुरुको ब्याउने बित्तिकै यो त
त्यो यो बल्खुको फोहोर मैलो कालीमाटीको यो जानी जानी फाल्यो हो।
यो मान्छेले फ्याले हो, यो जानी जानी फ्याले हो। ओहो, यो त मान्छेको टाउको जस्तै छ त यार, के हो यो? हेलमेट जस्तो छ। ल अन्त यो
कस्तो नयाँ नयाँ आउँछन् सर,
है
नयाँ नयाँ आउँछ।
रामरी घिमिरे खोला छेउ काउ
कहाँ हो? अँ
ओ मलाई भोलि बेलुकातिर गरिनुहुन्छ, यसले भोलि र पर्सिमा भ्याउँछ, यो भोलि र पर्सिमा भ्याउँछ होला भन्छ नि।
काउ हो हो
यसो भ्याएपछि म खबर गरिहाल्छु।
भोलि
ल ल बा लाग्यो ल ल नमस्कार।
हस् हस्, एक दिन बसौँ है सर।
हस् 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 हस्, हुन्छ, हामी बसेर मजाले ल हुन्छ हुन्छ हुन्छ।
हजुर हामी एक दिन बसौँ, रमाइलो गरौँ। एक दुईवटा कुरा यसो।
यो बिगौती खाँदा पनि बिगौती पनि के तपाईँको
ल गाइजहरू, हामी अब यहाँ बेउती खान एक दिन आउनेछौँ र यो चाहिँ अब यो समुदायले बनाएको ल हजुर चाहिँ भवन हो। बेउती खानुपर्छ, बेउती खानुपर्छ।
ल। अनि पछि खिर पनि गाईको खिर पनि खाने।
अँ खिर मजाले खानुपर्छ।
अनि कुराहरू मिल्छ।
हो, हाम्रो कुराकानी मिलिसकेको छ। अब बेउती खाने, अब हामीले गाई नपाले पनि हामी बेउती खाने योग्यका भयौँ। हाम्रो चाहिँ कति वर्षको उहाँ? 60 वर्षको होइन दाइ? उहाँ 60 वर्षको दाइ। यो हो बल पनि बगाएको छ हेर्नु है दर्शकहरू। यो चाहिँ कस्ता मान्छेहरू सबै फोहोर चाहिँ खोलामा फ्याल्ने, सरकारले यसलाई नियमन गर्नुपर्ने देखिन्छ होइन, यसलाई चाहिँ कारवाही गर्नुपर्ने देखियो है। यो चाहिँ यस्तो चाहिँ भएन, अब खोलैमा फ्याल्छन् ढल मलमूत्र दुनियाँ फ्याल्छन्। अब यो फ्याल्नु स्वाभाविक हो कि के हो थाहा भएन। अब नफ्याल भन्दा पनि मान्दैनन् होइन। अब हामी अब नेपाली, महान नेपालीहरू हौँ। ल ठिक छ, के गर्ने। ल सरकारले एउटा नीति कार्यान्वयन गराउने, यो साइड साइडमा चाहिँ बरु यो ढलको छ नि ठुल्ठुलो चाहिँ ढल त्यो ठुलो हुन्छ नि, पाइपहरू लगाउने के गरेर खोलो सङ्ल्याउने काम गरे भयो नि त। सबै मल जल मान्छेको काठमाडौँले मिठो मिठो खाने, पुरै खोलालाई चाहिँ गन्धपुरी बनाउने, यस्तो चाहिँ यसको लागि अब उपायहरू लगाउनु पर्ने देखिन्छ। अनि सरकारले यसमा तुरुन्त होइन, केन्द्रीय सरकारले वा प्रदेश सरकारले चाहिँ यो गर्नुपर्ने देखिन्छ। र खोला चाहिँ यस्तो गन्धपुरी होइन, एउटा प्राकृतिक खोलालाई दुर्गन्धित बनाउने काम चाहिँ कतैबाट कसैबाट गर्नुहुन्न भन्ने हामीलाई लाग्छ। यसको लागि सरकार अभिभावक हो, सरकारले यो कुरा चाहिँ सुन्नुपर्छ भन्ने हामीलाई लागेको छ। यहाँ फोहोरै फोहोर छ। अब यो हेर्नुहोस्, यहाँ ढलहरू पनि यहीँ मलमूत्र यहीँ छ, देख्दा पनि घिनलाग्दो छ। हेर्नु है दर्शकहरू, के देखाउनु यार। पानी यहाँ पानीको पाइपबाट यहीँबाट गइरहेछ, मलमूत्रहरू यहीँबाट गइरहेछ, घिनलाग्दो छ है, घिनलाग्दो छ। के गर्ने। यो अब कालीमाटीमा जाने पानी हो, तर यो पाइपभित्र त पस्दैन होला, अचम्म छ। ल यो प्रकारको छ यार। ओहो, त्यहाँ चाहिँ दुईटा जोडीहरू मजाले बसिरहेछन्।